सारा कहाँ आएको छोरो? बाबा आउने बेलै भएको छैन। हजुरलाई बाबा चाहियो? को चाहियो? सारा मामु। अनि मामु त यहीँ छु त। को चाहियो? बाबा। बाबा आउनुहुन्न होइन, आउनुहुन्छ। कहाँ जानुभयो होला कि यत्तिखेरसम्म नआएर? हेत्तेरिका, बाबा आउनु भएन छोरोको। बाबा हो भने त आउनुहुन्छ नि। चाँडै आउनुहोस्, मलाई हजुरको याद आयो। मेरो बाबालाई याद आयो। ए याद आयो? मम्मी यहीँ छु त, मम्मीलाई माया गर, मम्मीसँग बस। बाबा नै चाहिन्छ? ए बाबु तपाईँ आउनुभयो। हेर्नुहोस् न, हजुरको दाइ अहिलेसम्म आइपुग्नु भएको छैन। एकचोटि तल जानुहोस् न, सर आउनु भएको रहेछ कि रहन्छ बुझेर आउनुहोस्।
दाइलाई नै फोन गर्नु न, थाहा भइहाल्छ नि।
फोन गरेको फोनै लाग्दैन। बाबा खोजेको खोजै छ यसले। जानु त बुझेर आउनु।
हस् भाउजू हस्।
ल छोरो, बाबा एकछिनमा आउनुहुन्छ। बाबा ज्ञानी भएर बस्ने हस्। कति खोजेको नि बाबालाई।
भाउजू, सरहरू त सबैजना आइसक्नु भएको रहेछ। अफिस पनि अघि नै हो अरे बन्द भएको। फेरि दाइले चाहिँ किन ढिला गर्नुभएको हो, सरहरूलाई पनि थाहा रहेनछ। बाटोमा आउँदै हुनुहुन्छ होला, चिन्ता नगर्नु न।
अफिस छुट्टी भएपछि सिधै घर आउनुहुन्थ्यो। यति बेलासम्म आउनु पनि भएको छैन, फोन पनि लाग्दैन। फेरि साँझ परेपछि छोरीले पनि बाबा खोजेको खोजै गर्छिन्। अनि चिन्ता त लागिहाल्छ नि बाबु। यस्तै हुन्छ भनेर हो कि मैले सहर नजाउँ भनेको, भने मान्ने होइन। न काहीँ केही अप्ठ्यारो पो पर्यो कि। बुढा, हजुर त पुरै भिजेर आउनु भएको छ त। बाहिर पानी पनि परेको छैन। हजुर कसरी भिज्नु भयो? आउनु पनि यति ढिला आउनुभयो, फेरि पुरै भिजेर आउनु भएको छ।
हेर न, त्यहाँ बाहिर अलिकति हिलो रहेछ, हिलो लाग्यो अनि हिलो सफा गर्दाखेरि अलिअलि भिजेँ। म कपडा फेरिहाल्छु है।
अनि किन यति ढिला गर्नुभएको?
पहिला कपडा फेर्न देऊ न बुढु, अनि भनिहाल्छु नि।
हस् छोरी, बाबा अहिले नाना फेरेर आउनुहुन्छ। हस्, अब त मेरो छोरी खुसी हौ न, हजुरको बाबा आइसक्नुभयो।
अँ आइसक्यो, भर्खरै मासतिर उक्ल्या जस्तो लाग्छ। जानुस् न, गएर कुरा गर्नुहोस्।
अब यतिखेर गएर के कुरा गर्नु? फेरि मैले तिमीलाई भनिसकेको छु सागर र उसको परिवारलाई निकाल्दिनँ भनेर। त्यही पनि निकाल्नुहोस् निकाल्नुहोस् भनेको भनैछौ तिमी। तिम्रो आफन्तहरूलाई राम्रोसँग बस्ने व्यवस्था मिलाइदिइसकेको छु, तिमीलाई के को टेन्सन?
के को टेन्सन हुनु नि ती आफन्तहरूको? छोरीको घर हुँदा हुँदै होटलमा राखे भनेर किचकिच किचकिच गर्दै थिए। आफ्नै अङ्कल आन्टी हुन्, पहिला मलाई कस्तो माया गर्थे। आफ्नो घर हुँदा हुँदै आफन्तलाई चाहिँ होटलमा राखेर पराईलाई घरमा राख्दा मलाई कस्तो नरमाइलो लागेको छ। त्यसैले मैले भनेको मान्नुहोस्, सागरको परिवारलाई यो घरबाट निकालौँ। मेरो यो अन्तिम रिक्वेस्ट हो, प्लिज।
अर्चना, मेरो पनि तिमीलाई यो अन्तिम रिक्वेस्ट हो, अबदेखि सागर र सागरको परिवारलाई यो घरबाट निकाल्ने भन्ने शब्द मुखबाट ननिकाल्नु। होइन, कस्ता आफन्त हुन तिम्रा? आफ्नी छोरीको घरमा अलरेडी मान्छेहरू भाडामा बसेको थाहा पाउँदा पाउँदै अब छोरीले घरमा लगेर राखिन भनेर किचकिच गर्छन् भने ती आफन्त तिम्रा सच्चा आफन्त होइनन्। त्यसैले त्यस्ता झुटा स्वार्थी आफन्तहरूको लागि मेरो मन दुखाउने काम नगर। तिमीले पटक पटक सागरलाई यो घरबाट निकालौँ भनिरहँदा कुनै तिखो वस्तुले मेरो मनमा घोचे जस्तो महसुस भइरहन्छ मलाई। किनकि सागरलाई मैले एउटा स्टाफ जस्तो मात्र नभएर भाइको रूपमा लिएको छु।
भनेपछि मभन्दा प्यारो सागर र सागरको परिवार रहेछ होइन त?
कुरालाई यसरी बङ्गाएर नबुझ अर्चना, तिम्रो ठाउँ अर्कै छ, सागरको ठाउँ अर्कै छ मेरो मनमा। मैले जिन्दगीमा धेरै मान्छेहरूसँग काम गरेँ, तर सागर जस्तो इमान्दार मान्छे मैले अहिलेसम्म भेटाएको थिइनँ। त्यसैले यी सब कुरा भन्दैछु तिमीलाई। फेरि अहिले सागरहरू अलिकता अप्ठ्यारोमा छन्। उसले भन्दै थियो उनीहरूको ऋण पनि धेरै छ। तिमीलाई थाहा छ महँगी कति छ भनेर। अब हाम्रोबाट उनीहरू हटे, उनीहरूलाई हामीले हटायौँ भने हाम्रो जस्तो सस्तोमा उनीहरू कहाँ फ्ल्याट पाउँछन्? त्यसैले जहिलेसम्म सागरले मेरो अफिसमा काम गर्छ तबसम्म उनीहरू यहीँ बस्छन्।
त्यसैले यो विषयमा हामी धेरै डिस्कस नगरौँ अहिलेलाई। सुत। अर्चना, यसरी रिसाएर घरबार चल्दैन हेर। अब मैले तिमीलाई त्यस्तो के पो भनेको छु र फेरि?
केही भन्नुभएको छैन, त्यही भएर त म सुतेँ कि। हजुर पनि सुत्नुहोस्।
यो के भइरहेको छ मेरो जीवन? सलिनासँग कति राम्रो सम्बन्ध थियो, तर उसले आएर अहिले मलाई यसरी अप्ठ्यारोमा पारिरहेकी छ। मैले उसलाई एउटै असल साथीको रूपमा हेर्थेँ, तर उसले किन यस्तो गरिरहेकी छ? हे ईश्वर, अब म के गरौँ?
के भयो बुढा हजुरलाई?
के भएको छैन बुढो?
किन झुट बोल्नुहुन्छ? खाना खाएर फुत्त निस्किनु भएको मान्छे यहाँ आएर यसरी झोक्राएर बस्नुभएको रहेछ। आएदेखि किन ढिला आउनुभएको आज भनेर सोधिरहेको छु, के के भनेर टार्या टारै हुनुहुन्छ। हुँदा हुँदा अहिले खाना खाइसकेपछि यहाँ आएर बस्नु भएको छ। नसुत्ने आज? रातभरि यसै गरी झोक्राएर बस्ने विचार छ? के भयो हजुरलाई भन्नुहोस् त।
बुढो,
ल बुढा, के भयो हजुरलाई? के भयो भन्नुहोस् त,
खै बुढो, के भनौँ, कसरी भनौँ, कस्तो।
भन्नुहोस् न के भयो?
हेर न बुढो, म अफिसबाट आउँदै थिएँ, त्यो सलिनाले मेरो बाटोमै हात समाए। अनि त्यसले त हात पुरै काटेको रहेछ, अनि उसको हातमा सागर I love you भनेर लेखेको रहेछ। त्यसले यस्तो पागलपन देखाइरहेको छ कि बुढो, म त के गर्ने होला कि?
पुलिस केस गर्नुहोस्। त्यस्ती केटीले हजुरलाई जुनसुकै बेलामा अप्ठ्यारोमा पार्न सक्छ। त्यस्ती पागल केटी केही गरी मरिदिइहाल्यो भने के हुन्छ भन्नुहोस् त? त्यसैले चाँडोभन्दा चाँडो त्यसलाई प्रहरी चौकी लिएर गएर यो मेरी एउटी साथी मात्रै हो, तर यसले मलाई यस्तो यस्तो व्यवहार गरिरहेकी छ, केही गरी यसलाई केही भयो भने म जिम्मेवार छैन भनेर कागज गराएर आउनुहोस्।
त्यो त हो नि बुढो, तर त्यसले मान्दै मान्दैन।
त्यसलाई मनाउने जिम्मा मेरो। एउटा हुन्छ नि तरिका। मान्छेलाई तनाव दिएकी छे सबै कुरा त्यसलाई थाहा छ त। बच्चाको बाउ हो, श्रीमती छ घरमा भन्ने कुरा थाहा हुँदा हुँदै अरूलाई यसरी तनाव दिन्छ, त्यसले यसरी तनाव दिन पाउँछ? खुरुक्क हिँडिहाल्नुहोस्। त्यो कहाँ चाहिँ अहिले नै त्यसलाई झ्याप समातेर प्रहरीकोमा गएर बुझाइहाल्नुपर्छ। जबसम्म त्यसको मेन्टालिटी ठिक हुँदैन तबसम्म त्यो चौकीमै बस्छ। त्यस्ता मान्छे यसरी बाहिर खुलम खुल्ला हिँडे भने दुनियाँको घर बिगार्ने र यो समाज भाँड्ने काम मात्रै हुन्छ। हिँडिहाल्नुहोस्।
छोड्दो कान्छो, छोड्दो, यति राति राति हामी बच्चा छोडेर कहीँ पनि नजाउँ। यसै पनि त्यसलाई मैले अबदेखि आइन्दा मेरो पछि लाग्ने होइन भनेर बेसरी थर्काएको छु। यदि त्यो पछि लागेरै आउँथ्यो भने त मैले त्यसरी थर्काएर म हिँडेपछि मेरो पछि पछि लागेर आउँथ्यो होला। अब पनि त्यो मेरो पछि लाग्छ जस्तो लाग्दै लाग्दैन मलाई। केही गरी पछि लागिहाल्यो भने तिमीले भनेको जस्तै गरौँला है।
यो गरौँला भनेर हुँदैन क्या बुढा, गरिहाल्नुपर्छ। त्यसले फेरि कुनै नराम्रो घटना घटायो भने के गर्ने? तपाईँ त गुम्सिएर बस्नुहुन्छ, मलाई भन्दै भन्नुहुन्न। होइन, तपाईँले अघि नै आउने बित्तिकै कुरा मलाई भन्नु पर्दैन। हजुरको केही गल्ती नै छैन भने मसँग कुरा सेयर गर्नु तपाईँलाई के को अप्ठ्यारो हो? मैले पहिले हजुरलाई भने होइन, मनमा केही पनि कुरा नराख्नुहोस्, खुलेर कुरा गर्ने बानी बसाल्नुहोस्, म तपाईँको साथी जस्तै हुँ भनेर मनमा कुरा लुकाउनुहुन्छ, बस्नुहुन्छ। कुनै दिन ठुलो अप्ठ्यारोमा पारी भनेदेखि राम्रो हुँदैन नि, फेरि मैले भन्दैछु। मलाई अरू कुरा केही पनि थाहा छैन। आजदेखि उपरान्त इत्रु इत्रु कुरा पनि नलुकाउनु है बुढा। त्यसले फेरि पनि दुःख दियो भने सिधै मलाई फोन गर्नु। त्यसलाई झ्याप समातेर कसरी सबक सिकाउनुपर्छ मलाई राम्रोसँग थाहा छ। हिँड्नुहोस्।
नरिसाउ नि त।
नरिसाएर चाहिँ के गर्नु? यति राति मसँग केही कुरा सेयर नगरिकन कौसीमा आएर झोक्राएर बस्ने बुढासँग नरिसाएर हाँस्नु म यति राति?
अनि रिसाएर चाहिँ समस्याको समाधान हुन्छ त भने नरिसाउ है।
अनि अहिले त्यो भिजेर आएको पनि त्यही कारणले गर्दा होला होइन? पुरा लुत्रुक्क परेर आउनु भएको थियो। मलाई अनुहार देख्दै केही न केही समस्या छ जस्तो त लागेको थियो। के त्यसकै आँसुले हो कि क्या भिज्नु भएको पनि?
कहाँ आँसुले हुनु भने रगतले। अब त्यसले पुरै हात काटेर रगत रगत बनाएकी थिए। अब त्यसले मेरो हातमा समाई अँगालै हाली अनि पुरै अब रगतै रगत भएको थियो। फेरि अब यत्तिकै कोठामा छिर्दा तिमी आत्तिल्यौ भनेर तलबाट अलि रगत सफा गरेर आउँदाखेरि पुरै भिज्यो नि। अब के गर्नु त?
बाफ्रे, नसक्नु नसक्नु होइन, त्यस्तो केटी साथी चाहिँ किन बनाउनु के?
ए बुढो, कहाँ मैले बनाएको हो त भने अब त्यो बच्चा बेलामा यसो अलिअलि अब हाँस्यो होला, बोल्यो होला, त्यो सबै कुरा मलाई याद पनि छैन। बच्चाको साथी हुन्थ्यो। अब अहिले आएर त्यसले यस्तो हरकत देखाउँछ भन्ने मलाई के थाहा?
के थाहा के थाहा भनेर अझै पनि बस्नुभयो भने व्यथा झन् बढ्न सक्छ। त्यसैले त्यसलाई चाँडोभन्दा चाँडो कानुनी उपचार गराउनु पर्छ है।
हुन्छ बुढो हुन्छ। अब भोलिदेखि पनि त्यसले यस्तै व्यवहार गर्यो भने त्यसलाई सिधै चौकीमा लिएर जानुपर्छ, चिन्ता नगर है। जाउँ सुत्नु।
ए नानी उठ। होइन, कान पनि सुन्दिनौ क्या हो? यति बेर भइसक्यो, उठे हुँदैन? उठेर यसो कामसाम सघाउनु छैन, खाएको छ सुतेको छ, उठ छिटो।
के भयो काकी?
के हुनु नि, तिम्रो कारणले गर्दा हामी आमा छोरीको झगडा पर्यो।
किन?
किन हुनु नि, मेरी छोरीको लुगा लगाएर कहाँ गौ थियौ तिमी? एकचोटि सोध्नु पर्दैन? सबै लुगा पसिनाले दुङ दुङ बनाउनु भएछ, किन लाउन दिएको चनिका दिदीलाई भनेर छोरीले मलाई कराइरहेकी थिए। सोध्दै नसोधी अर्काको दराजको लुगा लगाउन तिमीलाई अलिकति पनि लाज लागेन? त्यही माथि यो उमेरको मान्छे भएर मेरो छोरीको लुगा लगाइदिने? मेरी छोरीले कसैले लगाएको लुगा लगाउँदिन, तिमीले लगाएपछि पसिनै पसिना गनाएको छ अरे। मैले फेरि त्यो लुगा किनिदिनु पर्दैन? मलाई कहाँबाट आउँछ पैसा?
हेर्नु न, लुगा लाएको होइन कि आइडिया लाएको। आइडियाले काम गर्यो भने केही राम्रो होला भनेर लुगा पनि लगाइहालेँ। अनि मैले एकचोटि लुगा लाउँदैमा किन बिग्रेको छ र? धोएपछि त्यो पसिना गनाउन छोडिहाल्छ नि। त्यही पनि त्यस्तो पसिना गनाउने खालको, पसिना आउने खालको मान्छे त होइन म। अब बुढाले दिएको तनावले गर्दा अलिअलि पसिना आयो होला कि, म धोइदिइहाल्छु नि लुगा।
पर्दैन धुन, तिमी गइहाल यहाँबाट निस्केर। दुई दिन राखिदिनु न काकी भनेर राखिदिएको झन् छरछिमेकको मान्छेलाई के बिजोग बनाइदिनु भनेर सोध्दै नसोधी अर्कै छोरीको लुगा लगाएको छ, बिहानभरि सुतेको छ, यसो उठेर कामसाम केही सघाउनु छैन। यस्ता अनुशासन नभएको मान्छेलाई कसले राख्छ यहाँ? यहाँबाट गइहाल तिमी। अर्काले खोजेको कोठामा बस्न कति सजिलो छ है। तिमी आफै कोठा खोज अनि सबै बन्दोबस्त गरेर बस त, कति गाह्रो हुँदो रहेछ भने बल्ल थाहा पाउँछौ।
गाह्रो हुन्छ भनेर थाहा छ, त्यसैले त तपाईँकोमा बसेँ कि। मलाई काम नपाउन्जेलसम्म यहीँ राख्नु न।
तिमी जस्तीले कहिले काम पाउँछौ होला र? काम पायो भने दुई दिनमा निकालेर पठाइहाल्छन् होला। जाँगर फिटिक्कै रहेनछ। अर्का कोठामा आएर बसेपछि त म बुढी मान्छे बिहानदेखि उठेर सरसफाइ गर्ने, खाना पकाइ तुल्याइ गर्ने, लुगा धुने, अनि तिमी चाहिँ घरघरि घुरेर सुतिरहने हो। म गर्छु म सघाउँछु भन्न आउँदैन। यस्ता अल्छेलाई मेरो कोठा राख्न सक्दिनँ म। मेरी छोरीले पनि भरे म आउँदाखेरि यो दिदी यहाँ हुनु हुँदैन भनेकी छ, त्यही भएर गइहाल तिमी यहाँबाट।
तर यहाँबाट गएँ भने मेरो बस्ने ठाउँ त कहीँ छैन।
किन छैन? मन्दिरका पेटीहरू जति पनि खाली हुन्छ, त्यहीँ जाऊ, त्यहीँ बस, त्यहीँ सुत, जाऊ जाऊ भनेको सुनेनौ? खुरुक्क भनेको मानेर जाऊ है, नभए यत्रो दिनसम्म बसेको खाएको सुतेको पैसा सबै असुल गरेर मात्रै पठाउँछु नि, राम्रो मुखले भन्दा नगएपछि।
ल ल जान्छु म। अब खाएको बसेको पैसो दिनलाई त मसँग एक रुपियाँ पैसा छैन, कहाँबाट ल्याएर दिनु? जा अब 2-4 दिन बस्न पनि नदिने यस्ता पनि छिमेकी हुन्छन्।
ए झन् यत्तिका दिन बस्न दिएँ, अझ मैलाई यस्तो भन्ने, यस्तो गुण नदेख्ने नि हुँदा रहेछन् मान्छे। त्यही भएर मलाई कसैलाई सहयोग गर्न मन लाग्दैन। अबदेखि आइन्दा तिम्रो अनुहार देखाउने होइन यतातिर, गइहाल तिमी। के नसुन झैँ गरेर आनाकानी गरेर बसेको, छिटो जाऊ गइहाल। के नटेरिरहेको, जाऊ भनेको। ल हेर, आफूले ओढेको ओढ्ने ओछ्याउनसम्म नउठाइकन गई।
बहिनी, के बोकेर हिँड्नु भएको?
केही होइन, अलिकति तरकारी सागर दाईहरूकोमा लगिदिनु पर्यो भनेर।
ल, तिनीहरूलाई तरकारी चाहिँ किन लगिदिनु पर्यो यहाँबाट?
किन हुनु नि भाउजू, आज लोकल खसीको मासु पकाएकी छु, एक कचौरा सागर दाईहरूलाई पनि दिउँ भनेर।
होइन, के भएको छ तपाईँहरू दाजुबहिनीलाई? कसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि थाहा छैन तपाईँहरूलाई? हेर्नुहोस्, यी काम गर्ने मान्छेहरूलाई यतिसम्म गरेर टाउकोमा टेकाउनु भयो भने भोलि हामीलाई चाहिँ कामदार बनाएर आफू चाहिँ मालिक मालिक्नी जस्तो बनेर खान खोज्छन्। यिनीहरूलाई त यिनीहरूको औकात पटक पटक देखाएर राख्नुपर्छ, नत्र यिनीहरूले आफ्नो औकात भुल्छन्।
कस्तो कुरा गर्नुभएको भाउजू, सागर दाईहरू त्यस्तो हुनुहुन्न। फेरि दाईले केही मिठो पाक्दा सागरहरूलाई पनि छुटाउनु हुँदैन है, मैले बिर्सेँ भने पनि तैँले लगिदिनु भनेर पहिलेदेखि नै भन्नुहुन्थ्यो, त्यसैले लिएर हिँडेकी।
फर्किनुहोस् अब, पर्दैन। काम गर्ने मान्छेलाई पकाई पकाई कोठामा पुर्याउने काम आजैदेखि बन्द गर्नुहोस्। के तिनीहरू मासु खान नसक्ने छन् र? खान मन लाग्यो भने आफै ल्याउँछन्, खान्छन्, पर्दैन पुऱ्याउन जान।
तर भाउजू, अहिले दाईले थाहा पाउनुभयो भने फेरि हजुरसँग पनि रिसाउनुहुन्छ, म त लैदिन्छु।
छोरी यस्तो नगर्नुहोस्, यहाँ बस।
भाउजू, मैले तरकारी बनाएको थिएँ, लिनुहोस् न।
हजुर। लौ न, किन दुःख गर्नु पर्थ्यो?
होइन, मैले यहाँको मासु बनाएको थिएँ, यसो अलिकति चाख्नु भनेर।
ए आफूले केही दिन सक्ने होइन। धेरै धेरै धन्यवाद बहिनी।
धन्यवाद भनिरहनै पर्दैन भाउजू, एकै ठाउँमा बसेपछि कहिलेकाहीँ बाँडेर खाँदा रमाइलो हुन्छ नि भाउजू। ल खानुहोस् है, मिठो त छैन होला।
कस्तो कुरा गर्नुभएको बहिनी, हजुरले बनाएको मिठो हुन्छ, मलाई थाहा छ।
Thank you भाउजू, ल म गएँ है।
हस्। बहिनीले यस्तो माया गर्नुहुन्छ, सरले पनि त्यत्तिकै माया गर्नुहुन्छ, भाउजू भने त्यस्तै आइपुगेकी छ। के गर्ने होला? मैले यो समस्याको समाधान त गर्नै पर्छ।
बुढो, मलाई त अफिस जानु ढिला भइसक्यो, खाना पाकेको छैन भने।
हजुर। पाकिसकेको छ। त्यहाँमाथि फेरि सरको बहिनीले मासु बनाएर लिएर आउनु भएको रहेछ। अब मासु भात खाएर जानु है।
ए जाउँ।
मैले सबैलाई माया गर्दाखेरिमा मलाई पनि सबैले कति माया गर्थे। मैले आफ्नो बुद्धि नबिगारेर त्यही घरमा बसेर सबैलाई माया गरिराखेको भएदेखि मेरो आज यो बिजोग नै हुने थिएन।
तर के गर्नु, अब त मैले घर गरेर खान्छु, सबैलाई माया गर्छु, सुध्रिन्छु भने पनि कसैले विश्वास गर्दैनन्। के गर्ने अब मैले कहाँ गएर के गरेर आफूले आफूलाई पाल्ने होला त? यो सब भएको त्यही चन्द्रले गर्दा हो। त्यसलाई त म
हेलो।
के पारा हो तिम्रो? कोही नभएको मौका पारेर फोन गर्छु भनेको मान्छेले अहिलेसम्म एकचोटि फोन गरेको होइन। यहाँ मेरो बिजोग बनाएर त्यहाँ खुब रमाइलो गरेर बसेको छौ होइन?
आमै नि यस्तो कुरा नगर न तिमी। त्यति रिसको पोकी हड्डी कुमारीसँग कसरी रमाइलो हुन्छ ल भन त तिमी। म त दिन रात तिमीलाई नै सम्झेर बसिरहन्छु नि, तर के गर्ने, त्यसले थाहा पायो भने त मारिहाल्छ। अस्ति तिमीसँग कुरा भएको थाहा पाएर त्यसले झन्डै मेरो ढाड फुस्काइदिन। हो, त्यसैको डरले गर्दाखेरि मैले तिमीलाई फोन नगरे हो क्या। तर रात दिन मेरो मनमुटुमा तिमीलाई नै सजाएर हिँडिरहेको छु नि म।
ल हेर कस्तो बिजोग छ तपाईँको। यस्तो जिन्दगी कति दिन बाँच्नुहुन्छ? बरु त्यसले थाहा नपाउने गरेर अलिअलि भएको पैसा पोको पारेर सहर आउनुहोस् तपाईँ, अनि दुईजना मजाले मिलेर बसेर खाउँला। म तपाईँलाई कहिल्यै नराम्रो व्यवहार गर्दिनँ, त्यसले जस्तो कुटपिट पनि कहिल्यै गर्दिनँ। बिन्ती छ, तपाईँ त्यसले थाहा नपाउने गरेर सहर आउनुहोस्।
म चाँजो पाँजो मिलाउँदैछु क्या, चाँजो पाँजो। बुवाले त जाने भए जा भनिसक्नुभयो, केही गरी त्यसले पनि मान्यो भने म छिट्टै सहर आउँछु, अनि हामी दुईजना मजाले रमाइलो गरेर बसौँला है।
त्यसलाई केही गरी मनाएर सक्दो चाँडो आउनुहोस् है तपाईँ। तपाईँ आएपछि त्यो भएको ठाउँमा फर्केर जान दिन्न मैले तपाईँलाई, सधैँभरि मेरो अँगालोमा बाँधेर राख्छु।
आहा, कस्तो मिठो कुरा गरे कि तिमीले, कति मिठो कुरा। मलाई त अहिले नै भेटाउँदा त भइसक्यो। अहिलेलाई फोन राख क्या, फोन राख। त्यसले थाहा पायो भने बर्बाद हुन्छ। चाँडोभन्दा चाँडो म सहर आउने कोसिस गर्छु। म यहाँबाट गाडी चढेपछि तिमीलाई फोन गर्छु है, तर तिमी चाहिँ मलाई फोन नगर।
हुन्छ, तर तपाईँ 2-3 दिनभित्रमा आइपुग्नु भएन भने चाहिँ म फोन गर्छु नि फेरि।
ल ल ल, फोन राख क्या, अहिले चाहिँ फोन राख। म चाँडोभन्दा चाँडो सहर आउने कोसिस गर्छु।
ल ल हुन्छ। I love you.
I love you, I love you. कति माया गर्छौ कि तिमी मलाई?
आफूलाई भन्दा धेरै माया गर्छु।
म त झन् कति गर्छु कति गर्छु, शब्दमा त भन्नै सक्दिनँ। उहीँ आएर भन्छु। फोन राख क्या, अहिले फोन राख।
ल ल हुन्छ। अब 2-4 दिन केही गरी बिताउन पाएँ भने त त्यसपछि ऊ आएपछि त सबै थोक उसैले गरिहाल्छ नि।
धन्न भगवान्, आज चाहिँ भगवान्ले बचाउनु भएछ, बुढीले थाहा पाइन। अब जसरी भए पनि बुढीलाई यसो कुरा मिलाएर सहर जान्छु, त्यसैसँग बस्छु। कति मिठो बोल्छ I love you भनेर। त्यस्तो मान्छेलाई त मैले छोड्नै हुँदैन नि।
छोड्छु त मैले भनेकै छैन नि। जबसम्म तिम्रो बुढो विदेशबाट आउनुहुन्न तिमी र म सँगै हुन्छौँ। जब तिम्रो बुढो विदेशबाट आउनुहुन्छ अनि त्यसपछि तिम्रो बाटो अलग मेरो बाटो अलग हुँदैन?
हुँदैन। गएको 1.5 वर्षदेखि मेरो बुढासँग मेरो कुरा भएको छैन। 2-4 महिनासम्म त राम्रै कुरा भइरहेको थियो, तर बिस्तारै बिस्तारै मलाई पनि एक्लो महसुस हुन थाल्यो अनि म पनि बाहिर बाहिर मन डुलाउन थालेँ। उनले पनि मेरै साथीहरूलाई लुकी लुकी पैसा पठाउने, भिडियो कलमा कस्तो कस्तो कुरा गरेको मैले थाहा पाएँ। मेरै साथीहरूलाई त त्यस्तो गर्नेले झन् अरूलाई त कस्तो गरे होलान्। अब त्यस्तो मान्छेसँग के बस्नु भनेर मैले त उनलाई त्याग्ने निर्णय गरिसकेँ। अब ऊ विदेशबाट आएपछि हाम्रो त छोडपत्र हुन्छ। यदि हजुरले साँच्चै मलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने तपाईँले मसँग बिहे गर्नुपर्छ। के तपाईँ मसँग बिहे गर्नुहुन्छ त?
भगवान, के सोचेको थिएँ, यो के भइरहेछ? झन् बिहे गर्दा दुःख पाएँ, अब बिहे से गर्दिनँ, मोज गरेर हिँड्छु भनेर एउटीलाई बल्ल बल्ल पट्याएर ल्याएको,
यसले त बिहे नै गर्नुपर्छ पो भन्छे त बा।
होइन, के सोचिरहनु भएको छ? अघि यहाँ ल्याउनुभन्दा अगाडिसम्म त तिमी जस्तो राम्री त कोही छैन, तिमी त यो संसारकै राम्री हो भनेर के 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 गफ लाउँदै हुनुहुन्थ्यो त। त्यही गफ लाउनु भएर पग्लेर म यहाँसम्म आएँ। अहिले चाहिँ टोलाएर बसिरहनु भएको, के सोचेर टोलाइरहनु भएको भन्नुहोस् त?
केही पनि होइन, तिमी कति राम्री रहेछौ भनेर सोचिरहेको नि। यति राम्रो मान्छे पनि हुँदो रहेछन् बा।
अब यति राम्री मान्छे पनि भन्नुहुन्छ, फेरि बिहे गरौँ न भन्दा चाहिँ मान्नुहुन्न, किन?
किन हुनु नि, मैले बिहे गरेर धेरै धोका खाइसकेको छु, त्यही भएर मलाई बिहे गर्नु छैन। बरु तिमी पनि बुद्धि पुऱ्याउँछौ भने यो बिहे से गर्नेतिर नलाग। बिहे गर्नु भनेको बन्धनमा पर्नु हो क्या। यदि जीवनसाथी असल पर्यो भने जिन्दगी स्वर्ग जस्तै हुन्छ। केही गरी जीवनसाथी खराब पर्यो भने जिन्दगी नरक भन्दा नि गए गुज्रेको हुन्छ। अनि त्यो बेला के गर्ने भन त? अहिले मलाई तिमी राम्री पनि लागेछ, एकदमै मन पनि परेछ। अब बिहे गरेको केही समयपछि अब तिमी मलाई नराम्री पनि लाग्न थाल्छ, मन पनि पर्न छोड्छ। अनि के गर्ने भन त? पहिलाको मेरो त्यो दुईटा बुढी पनि मैले एकदमै मन पराएर बिहे गरेको त हो नि। तर के गर्नु, बिहे गरेर ल्याएको केही समयपछि तिनीहरूको अनुहार देख्दा पनि मलाई त भमिट आउला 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 जस्तो हुन्छ। त्यसैले हेर, हामी कहिलेकाहीँ भेटौँ, खाजा खाउँ, रमाइलो गरौँ।
हुँदैन।
भयो, तपाईँ जस्तो स्वार्थी मान्छेसँग मलाई नजिक हुनु छैन। यसै पनि गाउँभरिको मान्छेले सहरमा बसेछ, केटा घुमाउँछे, बुढासँग पनि बोल्दिन अरे, मोजमस्ती गरेर हिँड्छे भनेर अनेक कुरा काटिरहेछन्। तिनीहरूलाई देखाउनकै लागि भए पनि मैले बिहे गर्नै पर्छ। अब म त्यस्तो मान्छेसँग प्रेम गर्छु जसले मसँग बिहे गर्छ। छोड्नुहोस्।
भगवान, बल्ल बल्ल एउटीलाई पटाएर ल्याएको थिएँ, त्यो पनि फुत्केर गई। बिहे नगरिकन यसो रमाइलो गर्छु भनेको, बिहे नगरिकन रमाइलो गर्न पनि सुख चाहिँ रहेनछ।
सुख कहाँ हुन्छ त कान्छा? सुख भन्ने चिज त अर्काले दिने पनि होइन, त्यो खोजेर पाउने कुरो पनि होइन। सुख भन्ने चिज त आफूले महसुस गर्ने हो क्या। अब त विदेश गइस् है, मानिलिउँ त विदेश गइस्, तैँले एकदम पैसा कमाएर चाहिँ पैसै पैसामा सुतिस् भने पनि तेरो मनमा शान्ति छैन, तेरो मन पोलिराखेको छ, तँलाई चित्त बुझेको छैन भने त्यो सुख हुँदैन नि। हुन्छ त? हुँदैन। त्यस कारणले आफ्नो गाउँमा बसेर खेतीपाती गरेर बाबुआमासँग बसेर तैँले चित्त बुझाइस्, मलाई सुख छ भन्ने महसुस गर्यो भने यही सुख हुन्छ। त्यसैले हेर छोरा, म भन्छु यो ठुल्ठुलो सपना देख्न छोडिदे। यहाँ बसेर गाउँमै खेती गर्छस् भने अझै पनि तँलाई म भरपुर साथ दिन्छु। यो बुढेसकालमा त विदेशीको मलाई हेर्नै मन छैन।
मलाई पनि त आफ्नो बुढाबुढी हुनुभएको बुवा आमालाई छोडेर जान मन छैन नि आमा। तर के गर्नु, मुखले मात्र भनेर नहुने रहेछ। जहाँ गए पनि जे गरे पनि पैसा बिना केही कामै रहेनछ। अनि कति दिन चाहिँ खुसी हुन्छु, गाउँमै खेती किसानी गरेर चित्त बुझाएर बस्छु भनेर बस्नु आमा। दाइले त्यही गाउँमा केही गर्छु भन्दा भन्दै त्यो हालत भयो। त्यही भएर मैले केही न केही चाहिँ गर्नै पर्छ आमा। अब दाइले दिदीले राम्रोसँग पढ्न पाउनु भएन, तर मलाई चाहिँ अहिलेसम्म राम्रोसँग पढाइदिइरहनु भएको छ। मैले जे भन्यो त्यही पुऱ्याइदिएर आफूसँगै राख्नु भएको छ। अब मलाई पनि दुःख के हो भनेर महसुस गर्ने मौका दिनु न आमा।
बाबु, मेरो छोरा त त ठुलो भइसकेछस् है, यस्ता यस्ता कुरा गर्न थालिस्।
यस्तो यस्तो कुरा मात्र होइन आमा, तपाईँ र बुवालाई के मनपर्छ, तपाईँहरूको चाहना के हो, तपाईँहरूलाई कसरी खुसी राख्ने भनेर कस्तो कस्तो सपना सजाइसकेको छु मैले। हेर्नुहोस् आमा, अब म विदेश गएर टन्न पैसा कमाएर लिएर आउँछु, तपाईँहरूको सबै इच्छा चाहना पुरा गर्छु अनि नयाँ नयाँ ठाउँ घुमाउन लान्छु। तपाईँहरूलाई नयाँ नयाँ ठाउँ घुम्न मनपर्छ नि होइन? हो, अनि तपाईँलाई र बुवालाई हाम्रै देशको राम्रो राम्रो ठाउँहरूमा विदेशमा घुमाउन लिएर जान्छु अनि फोटो खिचेर फेसबुकमा हाल्छु। अनि यी गाउँलेहरू छन् नि जसले कान्छाले केही गर्न सक्दैन, सानै उमेरदेखि केटीसँग लागेर बिग्रियो भन्नेहरू, यिनीहरूको अगाडि मैले बुवा आमालाई कति खुसी राखेको छु भनेर देखाउँछु। बुवा, किन रुनु भएको तपाईँ?
बाबु, तँ त सानै छस् जस्तो लाग्थ्यो, ठुलो भइसकेछस्। ठुलो भएर पनि मनभित्र इख बोक्ने भइसकेछस्। बा आमाहरूलाई खुसी राख्नुपर्छ, सुखी राख्नुपर्छ, उहाँहरूको इच्छा चाहना पुरा गर्नुपर्छ भनेर सोच्ने भइसकेछस्। बाबु, तेरो इच्छा परमेश्वरले सबै पुरा गरिदिउन् बाबु, सबै पुरा गरिदिउन्।
नरुनुहोस् न बुवा, चिन्ता नगर्नुहोस् न। यति धेरै माया गर्ने, यति धेरै आशीर्वाद दिने बुवा आमा भएपछि मेरो इच्छा चाहना त पुरा भइहाल्छ नि। बरु मलाई मैले बिहे गरेर गएपछि त्यो सोफियाले चाहिँ तपाईँहरूलाई राम्रो व्यवहार नगर्ने हो कि भन्ने चिन्ता चाहिँ लाग्छ।
चिन्ता नगर बाबु, त्यो आमा नभएकी टोरी दुःख पाएकी आमाले दिनुपर्ने माया म दिइहाल्छु। त्यसको बाउले पनि त्यति माया गर्दैन जस्तो लाग्छ। बाउले दिने माया तेरो बुवाले दिइहाल्नुहुन्छ। अब हामीले आफ्नै छोरी जस्तो गरेर राखिहाल्छौँ। आफ्नो छोरी जस्तो गरेर हामीले उसलाई माया गरेपछि उसले नै हामीलाई माया गरिहाल्छ नि। त्यो अरू जस्ती छैन कान्छा, त्यसले हामीलाई माया गर्छ जस्तो लाग्छ।
तपाईँहरूले भने जस्तै भइदिए त हुन्थ्यो आमा।
हुन्छ बाबु, हुन्छ, तँ ढुक्क हो।
हस् बुवा।
कान्छी, ओइ कान्छी, कान्छी, होइन कान सुन्दिनस् कि के हो? तिमीहरूलाई मैले कतिचोटि भनिसकेँ यो घरबाट निस्केर जा भनेर, तिमीहरू जाने नामै लिँदैनौ त। होइन तिमीहरूले गर्नु खोजेको के हो? मलाई अरू कुरा थाहा छैन, तिमीहरू यो घरबाट निस्केर गइहाल। ओइ किन मुख लुकाएर बस्या छस् हँ? किन बोल्दिनस्? हेर, तेरो कारणले मेरो श्रीमानसँगको सम्बन्ध बिग्रियो भने र मेरो घर बिग्रियो भने मभन्दा नराम्रो अरू कोही पनि हुँदैन। त्यसैले त खुर्क निस्केर गइहाल। सुनिनस् मैले भनेको? ओए यता फर्केर मेरो कुरा सुन। ओए यता फर्की भनेको।